यति मात्र जान्नुभयो भने पनि तपाईँले एम्बेसी इन्टरभ्यूमा फालिनु चाहिँ पर्दैन है त। So hello and welcome to the another episode of Yati Vlog and Guide 2। आजको भिडियोमा चाहिँ हामीले सँगसँगै एम्बेसी इन्टरभ्यूको लागि तयारी गर्नेछौँ। सो ढिला नगरिकन भिडियोलाई लाइक गरेर भिडियोमा अगाडि बढौँ है त गाइज। यो एम्बेसी इन्टरभ्यूमा चाहिँ तपाईँलाई दुई तरिकाले क्वेसनहरू सोध्ने गर्छ। एउटा चाहिँ क्युएनए शैलीमा इन्टरभ्यू लिने मान्छेले क्वेसन सोध्छ, तपाईँहरूले एन्सर दिने, त्यसरी चाहिँ हुन्छ। र अर्को चाहिँ यो N5 लेभलको हिरागाना, काताकाना र खान्जीहरू मिक्स भएको सेन्टेन्स अथवा प्याराग्राफ चाहिँ तपाईँलाई पढ्न लगाउँछ। अब त्यो रिडिङ गर्नुपर्छ भनेर नआत्तिनु होला। आज हामीले त्यसको लागि चाहिँ सँगसँगै प्रिपेयर गर्नेछौँ। सो सुरु गरौँ है त।
प्रायः जसो सबभन्दा सुरुमा सोधिने क्वेसन भनेको जिको सेउखाइ हो। यसलाई चाहिँ सेल्फ इन्ट्रोडक्सन पनि भन्छ। जिको सेउखाइ हो सिते कुदासाई अनि जिको सेउखाइ हो ओनेगाइसिमास अथवा जिको सेउखाइ हो ओसिएते कुदासाई भनेर सोध्छ हजुरलाई। यो भनेर सोद्धा चाहिँ हजुरले आफ्नो परिचय दिनुपर्ने हुन्छ। यसमा चाहिँ आफ्नो नाम, आफ्नो ठेगाना, आफ्नो उमेर कति वर्षको हुनुभयो भन्ने, अनि अहिले के गर्दै हुनुहुन्छ र हजुरको हबी चाहिँ हजुरले भन्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हाजिमे मास्ते भनेर सुरु गर्ने, अनि वातासिवा नानी नानी देश अथवा वातासिवा बुसारु आरुजिउन देश अथवा वातासिनो नामाएवा बुसारु आरुजिउन देश। आफ्नो नाम भन्दा सुरुमा चाहिँ आफ्नो थर अनि पछाडि नाम भनेर भन्नुपर्ने हुन्छ। र यसपछि चाहिँ रुम्बिनी खारा किमास्ता, लुम्बिनीबाट आएको हुँ अथवा इए अथवा उची वा रुम्बिनी देश, मेरो घर चाहिँ लुम्बिनी हो भनेको। अनि चाहिँ निज्यू निसाई देश, आफ्नो उमेर भन्नु पर्यो। र यदि हजुर 20 वर्षको हुनुहुन्छ भने चाहिँ हाताची देश भनेर भन्नुपर्ने हुन्छ। अनि इमा कातोमाजुदे निहोङ्गो बेन्क्यो सितेइमास, अहिले काठमाडौँमा जापानिज भाषा पढ्दै गरेको छु। र सिउमिवा साक्खा हो सुरुकोतो देश अथवा यहाँ सिउमी भनेको आफ्नो हबी चाहिँ हजुरले डान्स भए चाहिँ डान्स अनि क्रिकेट भए चाहिँ क्रिकेट, जे पनि भन्न सक्नुहुन्छ। सिउमिवा डान्स हो सुरुकोतो देश भनेर पनि भन्न सक्नुहुन्छ है त। यति भनिसकेपछि लास्टमा चाहिँ दोजो योरोसुकु ओनेगाइसिमास भनेर भन्न चाहिँ नभुल्नु होला है त। यो त अब हजुरलाई जिको सेउखाइ होस् त्यो कुदासाई भनेर भन्दाखेरि यो सबै भन्नु पर्यो। हजुरलाई चाहिँ छुट्टा छुट्टै पनि सोध्न सक्छ, जस्तै ओनामाएवा नान्देशका, हजुरको नाम के हो भनेर सोध्छ। यसमा सोद्धाखेरि चाहिँ अर्को चाहिँ ओनामाए हो ओसिएते कुदासाई भनेर पनि सोध्न सक्छ है त। यसरी सोद्धाखेरि चाहिँ हजुरले वातासिनो नामाएवा डडड देश, जस्तै वातासिनो नामाएवा थापा सामिरु देश भनेर भन्न सक्नुहुन्छ है त। र अर्को क्वेसन चाहिँ नानसाई देशका अथवा ओइकुचु देशका भनेर सोध्छ। यो चाहिँ कति वर्षको हुनुभयो भनेको हो। र यसमा चाहिँ हजुरले इमा निज्यू निसाई देश अथवा 20 वर्ष हुँदाखेरि चाहिँ हाताची देश भनेर भन्न सक्नुहुन्छ। अनि सेइनेन गाप्पी हो ओसिएते कुदासाई, यो भनेको चाहिँ हजुरको डेट अफ बर्थ भन्नुहोस् भनेको हो। अथवा सेइनेन गाप्पी वा इचु देशका भनेर पनि सोध्न सक्छ है त। यसमा चाहिँ हजुरले सेन क्यु ह्याकु क्यु जिउ क्यु नेन जिउ इचिका चुनो निजिउ हाची निची देश भनेर भन्नु होला है त। र अर्को चाहिँ हजुरलाई तान्जेउ विवाह इचु देशका भनेर सोध्छ। यो भनेको चाहिँ हजुरको बर्थडे कहिले हो भनेको। यो तान्जेबी सोद्धाखेरि चाहिँ जिउ इचिगा चुनो निजिउ हाची निची देश भनेर भन्नु होला है त। तान्जेबी र सेइनेन गापीमा झुकिन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले यो सेइनेन गापी भनेर सोध्यो भने चाहिँ आफ्नो डेट अफ बर्थ र तान्जेबी भनेर सोध्यो भने चाहिँ आफ्नो बर्थडे सोधेको हो भनेर चाहिँ सम्झिनु पर्ने हुन्छ है त। र अर्को चाहिँ उचिवा दोको देशका अनि इएवा दोको देशका अथवा ओताकुवा दोको देशका भनेर सोध्न सक्छ। यो सबै भनेको चाहिँ हजुरको घर कहाँ हो भनेको हो। यसमा चाहिँ हजुरले मेरो घर चाहिँ लुम्बिनी भएकोले गर्दा रुम्बिनी देश भनेर लेखेको छु है त। र हजुरलाई दोको खारा किमास्ताका भनेर पनि सोध्न सक्छ। यो चाहिँ हजुर कहाँबाट आउनुभएको हो भनेको हो।
यसमा चाहिँ हजुरले लुम्बिनी खारा किमास्ता अथवा पोखरा खारा किमास्ता अथवा बुटवल खारा किमास्ता, जहाँबाट आउनुभएको हो त्यहीँबाट आएको भनेर भन्नुपर्ने हुन्छ है त। र अर्को क्वेसनमा चाहिँ आनाता नो सिउमी वा नान देसका भनेर पनि सोध्न सक्छ। सिउमी वा नान देसका भनेको चाहिँ हजुरको आफ्नो हबी चाहिँ के हो भनेर सोधेको हो। यसमा चाहिँ साक्का हो सुरु कोतो देस अथवा दान्सु हो सुरु कोतो देस भनेर भन्नुपर्ने हुन्छ है त। यसपछि चाहिँ गोखाजुकु वा नान्निन देसका, गोखाजुकु दे नान्निन इमासका भनेर पनि सोध्न सक्छ। यो भनेको चाहिँ हजुरको परिवारमा कतिजना हुनुहुन्छ भनेको हो। यसलाई चाहिँ हजुरले योनिन देश अथवा सान्निन देश, जतिजना हुनुहुन्छ त्यतिजना हुनुहुन्छ भनेर भन्न सक्नुहुन्छ। प्रायः जसो चाहिँ हामीले 3 जना अथवा 4 जना देखाउँछौँ डकुमेन्टमा। त्यो भएकोले गर्दाखेरि चाहिँ यदि सान्निन देखाउनु भएको छ डकुमेन्टमा भने चाहिँ हजुरले सान्निन भन्नुपर्ने हुन्छ र योनिन भनेर डकुमेन्टमा 4 जना भनेर लेख्नु भएको छ भने चाहिँ 4 जना हुनुहुन्छ भनेर भन्नुपर्ने हुन्छ है त। अनि त्यसपछि चाहिँ हजुरलाई दारे तो दारे गा इमासका भनेर भन्न सक्छ। त्यो भन्यो भने चाहिँ रेओसिन तो हितोरी ओतो ओतो गा इमास भने जस्तै यहाँ अब हजुरले रेओसिन भनेको चाहिँ हजुरको प्यारेन्ट्स, बाबा मम्मी यसैमा इन्क्लुड हुनुहुन्छ है। रेओसिन भनेपछि एकैचोटि हुन्छ यसमा। अनि हितोरी ओतो ओतो गा इमास भनेको चाहिँ एकजना भाइ छ भनेको है। र यसलाई चाहिँ हाहा चिची हितोरी ओतो ओतो तो वतासी देस भनेर पनि भन्न सक्नुहुन्छ है त। र त्यसपछि आनाता नो ओतोसान नो नामाए वा नान देसका भनेर सोध्न सक्छ। हजुरको बाबाको नाम के हो भनेर सोधेको हो यो चाहिँ। यसमा चाहिँ हजुरले वतासी नो चिची नो नामाए वा डट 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 देस भनेर भन्नुपर्ने हुन्छ। र यो ओतोसान भनेर सोध्यो भने चाहिँ वतासी नो ओतोसान नो नामाए भनेर चाहिँ भन्न हुन्न। आफ्नो बाबालाई चाहिँ चिची भनेर भन्ने गरिन्छ। त्यसले गर्दा चाहिँ वतासी नो चिची नो नामाए वा डट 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 देस भनेर चाहिँ भन्नुपर्ने हुन्छ है त। र यसपछि ओतोसान वा नानसाई देसका भनेर सोध्छ। यो चाहिँ हजुरको बाबा कति वर्षको हुनुहुन्छ भनेर सोधेको है त। यसमा चाहिँ वतासी नो चिची वा जस्तै मानिलिउँ योन्ज्यु साई देस, वतासी नो चिची वा अब जति वर्षको हुनुहुन्छ त्यति साई देस भनेर चाहिँ भन्नुपर्ने हुन्छ है त। र अर्को क्वेसनमा चाहिँ ओतोसान वा नानी ओ सितेइमासु का अथवा आनाता नो ओतोसान नो सिगोतो वा नान देसु का भनेर सोध्न सक्छ। यो चाहिँ हजुरको बाबाले के काम गर्नुहुन्छ भनेर सोधेको हो। र यसमा त्यसरी सोध्यो भने चाहिँ वतासी नो चिची वा नोमिन देस अथवा इस्या देस भनेर भन्नुपर्ने हुन्छ। नोमिन भनेको चाहिँ फार्मर अथवा कृषक र इस्या भनेको चाहिँ डाक्टर अथवा हजुरको बाबा जे काम गर्नुहुन्छ त्यही लेख्नु होला यसमा। र अर्को चाहिँ वतासी नो चिची नो सिगोतो वा नोग्यो देस भनेर पनि भन्न सक्नुहुन्छ। मेरो बाबाको काम चाहिँ कृषि हो भनेको है त यो। र अर्को प्रश्नमा आनाता नो ओखासान नो नामाए वा नान देसु का भनेर सोध्यो भने चाहिँ आफ्नो मम्मीको नाम बताउनु पर्ने हुन्छ। वतासी नो हाहा नो नामाए वा डट डट देस भन्नुपर्ने हुन्छ। र वतासी नो हाहा चाहिँ आफ्नो मम्मीलाई चाहिँ हाहा भन्छ र अरूको मम्मीलाई चाहिँ ओखासान। त्यसै गरी अर्को प्रश्नमा ओखासान वा नानसाई देसु का, मम्मी चाहिँ कति वर्षको हुनुहुन्छ भनेर सोधेको। यसमा चाहिँ वतासी नो हाहा वा डट डट साई देस अथवा सान्ज्यु हासाई देस अथवा योन्ज्यु साई देस अथवा जति वर्षको हुनुहुन्छ त्यति वर्षको भनेर भन्नुपर्ने हुन्छ। र अर्को प्रश्नमा ओखासान वा नानी ओ सितेइमासु का, मम्मीले के गर्दै हुनुहुन्छ भनेको हो यो चाहिँ वतासी नो हाहा वा सिउफु देस भनेर भन्नुहोला। प्रायः जसो चाहिँ हाम्रो मम्मीहरू हाउसवाइफ हुनुहुन्छ, त्यसले गर्दा सिउफु लेखिदिएको छु यहाँ। हजुरहरूले आफ्नो मम्मी चाहिँ इस्या पनि हुन सक्नुहुन्छ। हजुरको मम्मीले जे काम गर्नुहुन्छ हजुरले चाहिँ यसमा त्यही काम चाहिँ लेख्नुहोला है त। त्यसै गरी अर्को प्रश्न चाहिँ हजुरहरूलाई दोस्ते निहोन ए इकिताई देसु का, नाजे निहोन ए इकिताई देसु का अथवा नान नो तामे नि निहोन ए इकिताई देसु का भनेर सोध्न सक्छ। यसमा चाहिँ हजुरले बेन्क्यो सुरु तामे नि निहोन ए इकिताई देस भनेर भन्नुहोला है त। अर्को क्वेसन चाहिँ हजुरलाई आनाता गा निहोन दे बेन्क्यो सुरु गाक्को नो नामाए वा नान देसु का भनेर पनि सोध्न सक्छ है त।
त्यसले गर्दा हजुरले जापान निहोङ्गो गाक्कोमा आउँदै हुनुहुन्छ भने चाहिँ निहोङ्गो गाक्कोको नाम सम्झिनु होला है त। मैले इक्जाम्पलको लागि क्योतो मिन्साई निहोङ्गो गाक्को देश भनेर भनेको छु है त। र अर्को प्रश्नमा गाकुही वा दारे गा हाराइमासु का भनेर सोध्छ। त्यसमा चाहिँ हजुरले वातासी नो चिची गा हाराइमासु भनेर भन्नुपर्ने हुन्छ। यदि हजुरको डकुमेन्टमा चाहिँ आफ्नो बाबाले फी तिर्दिनुहुन्छ भनेर लेखेको छ भने चाहिँ चिची भन्नु पर्यो, मम्मीले तिर्नुहुन्छ भनेर लेखेको छ भने चाहिँ हाहा भनेर भन्नुपर्छ है त। र अर्को प्रश्न चाहिँ हजुरलाई होस्योनिन वा दारे देसु का भनेर पनि सोध्न सक्छ। हजुरको ग्यारेन्टर को हो अथवा स्पोन्सर को हो भनेर सोधेको हो, अथवा हजुरलाई स्पोन्सा वा दारे देसु का भनेर पनि सोध्न सक्छ है त। यसमा चाहिँ हामीले मेरो बाबाले स्कुल फी तिर्दिनुहुन्छ भनेर भन्ने हो भनेपछि होस्योनिन अथवा स्पोन्सा भनेर सोद्धाखेरि पनि, स्पोन्सा वा दारे देसु का भनेर सोद्धा पनि चिची देश भनेर भन्नुपर्ने हुन्छ है त। अनि ओतोसान नो नेन्स्यु वा इकुरा देसु का, हजुरको बाबाको वार्षिक आम्दानी कति हो भनेर सोध्छ। यदि हजुरको स्पोन्सर चाहिँ मम्मी हो भने चाहिँ हजुरको मम्मीको वार्षिक आम्दानी कति हो भनेर सोध्न सक्छ। यदि हजुरको स्पोन्सर बाबा हो भने चाहिँ हजुरको बाबाको वार्षिक आम्दानी कति हो भनेर सोध्छ है त। यसरी सोध्यो भने चाहिँ निह्याकु मान गुराई देश अथवा निह्याकु गोज्यु मान गुराई देश भन्नुपर्ने हुन्छ। यसमा चाहिँ हजुरले त्यो डकुमेन्टहरू बनाउँदाखेरि जति आम्दानी हुन्छ भनेर लेख्नुभएको छ त्यही भन्नुपर्ने हुन्छ है त। र अर्को प्रश्न चाहिँ हजुरलाई आनातानो साइगोनो गाक्को वा दोको मादे देसु का भनेर सोध्छ। यसरी सोध्यो भने चाहिँ हजुर प्रायः जसो प्लस टू पढेर जापान आउने भएकोले यहाँ मैले कोको मादे देश भनेर लेखेको छु। यदि हजुरले चाहिँ ब्याचलर पास गर्नुभएको छ भने चाहिँ दाइगाकु मादे देश अथवा मास्टर पास गर्नुभएको छ भने चाहिँ दाइगाकु इन मादे देश भनेर भन्नुपर्ने हुन्छ है त। र अर्को प्रश्नमा हजुरलाई इचु कोको ओ सोचुग्यो सिमास्ताका भनेर सोध्न सक्छ। यदि हजुरको लास्ट गाक्को दाइगाकु भए चाहिँ इचु कोको नभएर इचु दाइगाकु ओ सोचुग्यो सिमास्ताका भनेर सोध्न सक्छ है त। यसमा चाहिँ फर इक्जाम्पल निसेन जिउहाची नेन नो रोकुगाचु नि सोचुग्यो सिमास्ता भनेर भन्नुपर्ने हुन्छ है त। अनि अर्को प्रश्न चाहिँ हजुरलाई निहोङ्गो वा दोनो गुराई बेन्क्यो सिमास्ता का, कति जति जापानिज भाषा पढ्नुभयो, कति समय पढ्नुभयो भनेर सोधेको हो यो चाहिँ। इक्जाम्पलमा चाहिँ रोक्खागेचु गुराई बेन्क्यो सिमास्ता अथवा इचिनेन गुराई बेन्क्यो सिमास्ता भनेर भन्नुपर्ने हुन्छ। हजुरले जति समय जापानिज भाषा पढ्नुभयो त्यति समय चाहिँ यहाँ भन्नुपर्ने हुन्छ है त। र अर्को प्रश्न चाहिँ हजुरलाई निहोन्दे तोमोदाची गा इमासु का भनेर पनि सोध्न सक्छ। यसमा चाहिँ इए इमासेन भनेर भन्दा राम्रो हुन्छ, किनभने हजुरको साथीहरू भए पनि अब साथीहरू कहाँ बस्नुहुन्छ, नाम के हो, के गर्दै हुनुहुन्छ सबै सोध्न सक्छ। त्यसले गर्दा चाहिँ अलि लामो प्रोसेसतिर जान्छ। सो इए इमासेन भनेर भन्यो भने चाहिँ अब सकियो, यतिमै सकिन्छ। र अर्को प्रश्न चाहिँ हजुरलाई आनातानो स्योराइनो युमे वा नान देसु का भनेर सोध्न सक्छ। युमे भनेको चाहिँ ड्रिम, हजुरको भविष्यको सपना चाहिँ के हो भनेर सोध्छ। यसरी सोध्यो भने चाहिँ आफ्नो जे हो त्यो भन्नुपर्ने हुन्छ। फर इक्जाम्पल निहोन नो जिदोस्यानो खाइसादे हाताराकिताई देश अथवा निहोन नो होतेरुदे हाताराकिताई देश, यसै गरी भन्न सक्नुहुन्छ है त तपाईँहरूले। र अर्को प्रश्नमा चाहिँ हजुरहरूलाई आनाता वा खेक्कोन सितेइमासु का भनेर सोध्न सक्छ। Are you married भनेर सोधेको हो यो चाहिँ। यसमा चाहिँ हजुरले यदि हजुर सिङ्गल हो भने चाहिँ इए दोकुसिन देश भनेर भन्नुहोला र हजुर म्यारिड हो भने चाहिँ हाई खेक्कोन सितेइमासु भनेर भन्न सक्नुहुन्छ है त। त्यसै गरी हजुरहरूलाई यी बाहेक एक्स्ट्रा क्वेसनहरू पनि सोध्न सक्छ, जस्तै खेवा नानियोबी देसु का अनि आसा नानियो ताबेमास्ताका भनेर हैन, आज के बार हो अनि बिहान के खानुभयो, यस्तै यस्तै क्वेसनहरू पनि सोध्छ। सो त्यो पनि अलि भन्न सक्ने भएर जानु होला। जस्तै खेवा नानियोबी देसु का भनेर सोध्यो भने चाहिँ अब सोमबार जानुभएको छ भने गेचुयोबी देश भन्ने है, मङ्गलबार जानुभएको छ भने खायोबी देश, यस्तै यस्तै भनेर भन्नुपर्छ। अनि खेसा अथवा आसा नानी ताबेमास्ताका भनेर सोध्यो भने चाहिँ आसा अब बिहान चाहिँ हजुरले जे खानुभयो त्यही भन्ने, अथवा अरू भन्दा नि हुन्छ, जे खानुभयो त्यही नभन्दा नि हुन्छ। हजुरले भन्नलाई जे सजिलो हुन्छ त्यो भन्दाखेरि हुन्छ है त। जस्तै यहाँ चाहिँ आसा खारे राइस हो ताबेमासिता भनेको आसा राइस करी खाएँ भनेर भनेको है त। त्यसै गरी हजुरहरूलाई इमा नान्जी देसका अनि निहोन वा दोन्ना कुनी दातो उमाइमासका यस्तै यस्तै क्वेसनहरू पनि सोध्न सक्छ है। अब इमा नान्जी देसका भनेर सोध्यो भने चाहिँ अब जस्तै 11:25 छ भने चाहिँ जिउ इचिजी निजिउ गोफुन देश भनेर भन्नु होला है त। अनि निहोन वा दोन्ना कुनी दातो उमाइमासका, जापान चाहिँ कस्तो देश हो जस्तो लाग्छ हजुरलाई भनेर सोध्यो भने चाहिँ अब सजिलोसँग भन्नलाई चाहिँ किरेइना कुनी दातो उमाइमास भनेर भन्दा पनि हुन्छ। आफूलाई जस्तो लाग्छ त्यस्तै भन्दाखेरि हुन्छ है त। अनि यसै गरी सुकिना ताबेमोनो वा नान्देसका, तपाईलाई मनपर्ने खाना के हो अनि हजुरलाई मनपर्ने स्पोर्ट के हो भनेर पनि सोध्न सक्छ। अनि यसमा चाहिँ अब हजुरलाई मनपर्ने खाना, अब यहाँ चाहिँ मैले चिकन खारे राइस देश भनेर लेखेको छु। हजुरहरूलाई चाहिँ मोमो मनपर्छ भने मोमो मनपर्छ भनेर भन्ने है। अनि जे मनपर्छ त्यही भन्नु होला है त। अनि सुकिना स्पोर्ट्स वा नान्देसका भनेर सोध्यो भने चाहिँ अब हजुरलाई जुन स्पोर्ट मनपर्छ त्यही भन्नु होला। जस्तो यहाँ चाहिँ मैले साक्का देश भनेर लेखेको छु है त। खासमा जनरली सोध्ने भनेको चाहिँ यस्तै खाले क्वेसनहरू हो र यी क्वेसनहरूको प्रिपेयर गरेर जानु होला। र यी क्वेसनहरू बाहेक चाहिँ हजुरलाई यो N5 लेभलको हिरागाना, काताकाना र खान्जीहरू मिक्स भएको चाहिँ सेन्टेन्सहरू अथवा प्यासेज रिडिङ गर्न लगाउँछ। रिडिङ प्र्याक्टिसको लागि चाहिँ म दुईवटा प्यासेजको रिडिङ लगाएर सुनाउँछु। हजुरहरूले पनि म सँगसँगै रिडिङ गर्दै जानु है त।
ओके।
रेडी हुनुहुन्छ नि? म सँगसँगै पढ्दै जानु है त। पहिलो प्यासेज चाहिँ वतासी वा क्योनेन नो जिउगाचु नि निहोन ए किमासिता। इमा तोक्यो नो आपातो नि हितोरी दे सुन्दे इमास। हेया वा हिरोइ देसु गा एकी खारा तोइ खारा बेनरी ज्या अरिमासेन। मोत्तो एकी नि चिकाइ हेया नि सुमिताइ देस। देमो एकी नि चिकाइ हेया वा ताकाइ देस। अब छिटो पढ्छु भनेर चाहिँ हजुरले बिगार्न सक्ने सम्भावना बढी हुन्छ। सो बिस्तारै पढ्दाखेरि पनि हुन्छ है त। अब सेकेन्ड नम्बरको प्यासेजको रिडिङ लगाएर हेरौँ है त। खेसा, खेसा भनेको चाहिँ आज बिहान भनेको है त। यामागावा सान वा सिचिजी नि ओकिमासिता। आसा गोहान ओ ताबेरु माए नि स्यावा ओ आबिमासिता। आसा गोहान ओ ताबेनागारा तेरेबी ओ मिमासिता। आसा गोहान ओ ताबेता आतो दे सिनबुन ओ योमिमासिता। सोरे खारा काइस्या ए इकिमासिता।
सो गाइज, यस्तै यस्तै खाले क्वेसनहरू सोध्ने गर्छ यो एम्बेसी इन्टरभ्यूमा। आज मैले भनेका क्वेसनहरू बाहेक अन्य क्वेसनहरू पनि सोध्न सक्छ होइन, बाहिरी क्वेसनहरू पनि। त्यसको लागि चाहिँ तपाईँले अरू अरू युट्युब च्यानलको भिडियोहरू पनि चेक गरेर त्यताबाट पनि सिक्न सक्नुहुन्छ है। पहिले पहिले चाहिँ एम्बेसी इन्टरभ्यू बिचमा चाहिँ नलिकन जापान लिएर आएको थियो, अहिले चाहिँ एम्बेसी इन्टरभ्यू हुने चान्स चाहिँ धेरै छ। त्यसले गर्दाखेरि चाहिँ राम्रोसँग प्रिपेयर गरेर बल्ल एम्बेसीमा इन्टरभ्यू दिन जानुहोला। आजलाई चाहिँ यति नै गरौँ। तपाईँहरूलाई एम्बेसी इन्टरभ्यूको लागि एकदम शुभकामना छ। भिडियो छिटै आओस् र तपाईँ जापान आउने सपना छिटै पुरा होस्। अब चाहिँ हामी अर्को भिडियोमा छिटै भेट्नुपर्छ है त। Bye bye, peace out, जय नेपाल।